मैले गाउँबाटै उत्पादित वस्तुहरूको आय आर्जन गराउनुपर्छ, सिप विकास गर्नुपर्छ, राष्ट्रमा राष्ट्रिय चिज उत्पादन गर्दै राष्ट्रलाई समृद्धि बनाउनुपर्छ भन्ने मलाई मनमा लागेको थियो। त्यही अनुरूप नै आजको सिप सिक्दै पढ्दै कमाउँदै भन्ने हामीले यो विद्यालय दुईटा माध्यमिक विद्यालयहरू, समुद्र माध्यमिक विद्यालय र कालिका देवी माध्यमिक विद्यालय शिवपुरी 6 मा हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यो चाहिँ बिल्कुल रूपमा मकैको खोस्टा, खेर गइरहेको मकैको खोस्टालाई त्यसलाई हामी चाहिँ एउटा सजावटको एउटा फुलहरू बनाउने चाहिँ हामी यो प्रयत्नमा छौँ। त्यो चाहिँ दक्ष तालिम प्राप्तबाट गर्ने हुनाले यसले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा बजार यसले लिनेछ। हामीले समुद्र माविमा 9, 11, 12 का विद्यार्थी र अभिभावकलाई जोडेका छौँ। भनेपछि कालिका देवी माध्यमिक विद्यालयमा चाहिँ 8 र 9 को विद्यार्थीलाई र अभिभावकलाई जोडेका छौँ। यो स्कुल केन्द्रित कार्य किन जरुरी छ भने विद्यार्थीहरूले जब विद्यार्थीहरूलाई भनेको तत्काल चाँडै सिक्न सक्ने क्षमताका विद्यार्थीहरू हुन्छन्। यो सिप चाहिँ कालन निरन्तरता यसले दिन्छ। यसले पछि भविष्यमा उनीहरूलाई आफै आय आर्जनको बाटो पनि रोज्न सक्छन् र घरमा पनि यो सिकाउँछन्। आफूले सिकेको कुरा परिवार घर सदस्य परिवार सदस्य मिलेर सिक्छन् भनेर यो विद्यालयमा राखिएको। म चाहिँ एउटा अन्तर्राष्ट्रिय व्यापारको प्रबन्धनको सिलसिलामा विभिन्न देशमा जाँदा यसरी बनेको मकैको खोस्टा, अब चिलाउनेको गेडा लगायतका ड्राई फ्लावरहरू, खेर गएको वस्तुहरू स्थानीय रूपमा बनेको देखेको हुनाले अब यो सिप त नेपालमा पनि लानुपर्छ भनेर जब म एउटा वडा अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ म त्यो व्यवसायमा संलग्न थिएँ र अहिले आएर मैले यो व्यवसाय यो चाहिँ यहाँ पनि सिक्नुपर्छ भनेर मैले यसलाई प्रयोग गर्न कोसिस गरेको हो। सिक्छौँ कि यो सिक्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ घरयासी आय आर्जनमा जोड दिन्छ, आफ्नो परिवारलाई चाहिँ यो आय आर्जनमा चाहिँ टेवा पुर्ने उद्देश्यले नै हामीले यो विद्यालयमा गरेका छौँ।
दिवसको रूपमा यो विद्यालयमा सञ्चालन भएको छ। सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो यसै ओडाका ओडाध्यक्ष तथा समग्र ओडा परिवारप्रति म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले पटक पटक ओडासँग विद्यालयको सम्बन्ध बढाउँदै जाँदा अथवा हामीलाई आवश्यकताहरू हामीले पहिचान गर्दै जाँदा मेरो पटक पटक ओडाध्यक्षज्यूसँग हाम्रा विशेष गरी 11-12 मा अध्ययनरत भाइ बहिनीहरूलाई यसै विद्यालयमा पढाइ सँगसँगै केही न केही सिप चाहिँ सिकेर आय आर्जनसँग पनि हाम्रो पढाइलाई जोड्नुपर्छ भनेर हामीले बारम्बार अनुरोध गरेका थियौँ र सोही अनुरोधलाई उहाँहरूले सहजै स्वीकार गरेर आजको मितिबाट यो सानो सिप सिक्ने कार्यक्रम सुरु भएको छ। मलाई लाग्छ यो सँगसँगै उहाँहरूले बाचा गर्नुभएको छ, फेरि अर्को वर्ष र पछि बिस्तारै चाहिँ होटेलका कुकका ट्रेनिङहरू, कफी बनाउने बारिस्टा ट्रेनिङहरू पनि उहाँहरूले सञ्चालनमा ल्याउने हामीले अपेक्षा गरेका छौँ। र आजको लागि हामीले यो जुन सिप सिक्छौँ, सिप सिक्नु मात्र ठुलो कुरा होइन। विद्यार्थी भाइ बहिनीहरूले सिप सिकिसकेपछि त्यसलाई प्रयोग गरेर हामीले केही न केही आय आर्जन गर्न सकियो भने वास्तवमै हामी पढाइ सँगसँगै हामीले पनि केही न केही चाहिँ आय आर्जन गर्न सक्छौँ भन्ने विश्वास भाइ बहिनीहरूले लिनुपर्छ। र आज जुन उत्साहपूर्वक यहाँ सिक्नका लागि निर्धारित समयमा यहाँहरू उपस्थित हुनुभयो, मलाई खुसी लागेको छ। यो उत्साह हाम्रो 12 गतेसम्मको कार्यक्रममा चल्ने नै छ भन्ने मैले आशा राखेको छु। र यो बिचमा हाम्रो कार्यक्रम सञ्चालन हुँदै गर्दा बिचको एक दिन हामीले आज पनि शिक्षा अधिकृतज्यूलाई निम्ता गरेका थियौँ, तर हाम्रो शिवपुरी गाउँपालिका शिक्षा अधिकृतज्यूको कार्यव्यस्तताले गर्दा उहाँ आज यहाँ आउन सक्नुभएको छैन। आज उता जनज्ञान माविमा एउटा कार्यक्रम छ, आइसिटी ट्रेनिङ, त्यसको समापन छ। र मलाई लाग्छ उहाँले यो बिचमा अर्को हप्ताको शुक्रबारतिर एक दिन समय दिन्छु भन्नुभएको छ। र मैले भाइ बहिनीहरूलाई के अनुरोध गर्दछु भने हाम्रो गाउँपालिकाको शिक्षा प्रमुख आउँदा त्यो दिनसम्म यहाँहरूले सिकेका सिपबाट र यसबाट हामीले जे निर्माण गर्छौँ त्यो चाहिँ गाउँपालिकाको प्रमुख शिक्षा प्रमुखज्यूलाई एउटा चिनो दिन सक्ने गरी यहाँहरूले तयारी गर्नुहुनेछ भन्ने मैले आशा।
यसको फ्लावरहरू बनाउनेछौँ। यो तपाईँहरूले बनाएको फ्लावर पक्कै रूपमा हामीले वडाले नै हामीले खरिद गर्ने र हामीले बिक्रीको प्रबन्धन राख्ने हामीले उद्देश्य राखेका छौँ। र सम्भवतः हामीले यो कार्यक्रमलाई तपाईँहरूलाई हामीले उत्पादन गरेको कार्यक्रम हामी एक दिन तपाईँहरू सबैलाई लगेर सम्माननीय प्रधानमन्त्रीसँग भेट गराएर हाम्रो तपाईँहरूको सिप पनि त्यहाँ हामी प्रदर्शन गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी हामीले तपाईँहरूका उत्पादन वस्तुहरूलाई हामीले बजारीकरण पनि गर्नेछौँ। हामीले स्वतः खरिद गरेर तपाईँहरूलाई यो आय आर्जन रूपमा हामीले यो व्यवस्थित गर्नेछौँ। हामी यसमा अभिभावकज्यूहरू पनि सिक्ने इच्छुक राख्नुभएको हुनाले उहाँहरूलाई पनि उहाँहरूले उत्पादन गरेका वस्तुहरू हामीले त्यो बजारसम्म लाने हामीले जमर्को गर्नेछौँ। हामी पक्कै रूपमा हिजो हामी नेपाल धनी थियौँ, यो कतिपयलाई थाहा छ। त्यति बेला हामीले हाम्रा उत्पादन वस्तुहरू, कपडा हामीले विदेश बेच्थ्यौँ, अन्न हामीले विदेश बेच्थ्यौँ, मासु हामीले विदेश बेच्थ्यौँ। त्यति बेला हामी धनी थियौँ। अहिले यी सबै चिज हामीले खरिद गर्छौँ, तसर्थ हामी लगभग लगभग हामी गरिब र हामी अन्तको अन्य देशहरूमा श्रम गर्न गइरहेका छौँ। यो हाम्रो यसको कार्यक्रम मूल उद्देश्य भनेको यहीँ रोजगार सिर्जना गरेर सबैलाई आय आर्जनको तर्फ बढाउने हाम्रो यो वडाको लक्ष्य छ। यो पक्कै रूपमा समय मिलेमा म स्वयं आफै अस्ट्रेलिया गएर तपाईँहरूका बिक्री भएका सामान, उत्पादन भएका सामान हामी त्यहाँ पनि प्रदर्शन गरिदिनेछौँ, बिक्री गर्नेछौँ। यहाँ महिला समूह छन्, महिला समूहहरूले उहाँले उत्पादन गरेका धेरै वस्तुहरू हामीले अस्ति पनि हामीले निर्णय गरिसकेका छौँ। उहाँहरूलाई अब दसैँभरमा उहाँहरूले हामीले तपाईँहरूले देख्नु भएको छ छैन, हामीले ड्राई फ्लावर खेर गएका चिलाउनेको गेडा, हामीले लगायतका वस्तुहरूको चाहिँ हामीले त्यसका चाहिँ सजावटका सामान पनि बनाइसकेका छौँ। यो हामीले सबै आय आर्जनको लागि हाम्रा यहाँ देशमा भएका वस्तुहरूलाई उत्पादन गरेर विदेशमा पठाउन सक्यो भने जति हामीले विदेशमा हाम्रा सामानहरू पठाउन सक्छौँ त्यति नै हामी देश धनी हुँदै जान्छौँ। जति पनि हामीले देशमा उत्पादन भएका वस्तुहरूलाई बाहिरसम्म लाने हाम्रो यो जमर्को रूपमा यो एउटा पाइला हो। पक्कै रूपमा यहाँहरूले यो 10 दिने बसाइ ध्यानपूर्वक रूपमा सिक्नुहुनेछ र ध्यानपूर्वक आफूले सिकेको सिपको चाहिँ बजारीकरण गर्ने सिक्नुभएको छ, त्यो सिप तपाईँहरूलाई सिकाउँदै हुनुहुन्छ। यस्ता थुप्रै हामीका सिपका कार्यक्रमहरू छन्। यो सिपका कार्यक्रमहरू हामीले यो सिकेर बजारीकरण गर्नलाई अहिले तपाईँले विश्व सामु विश्व बजार देखिरहनु भएको छ। त्यो विश्व बजार जबसम्म हामीले त्यो बजारमा हाम्रो वस्तुहरू प्रस्तुत गर्न सक्दैनौँ तबसम्म हामी पक्कै रूपमा त्यो रूपमा जान सक्दैनौँ। यही मध्ये आजको उपस्थित हुनुभएका भाइ बहिनीहरूमध्ये कतिपय अस्ति मैले पोहोरको वर्ष मेलामा पनि भिजिट गराएको थिएँ, होइन त? यहाँ उपस्थित हुनुभएका कति हुनुहुन्छ होला, अन्नपूर्ण होटेलमा भएको मेलामा मैले पनि पसल राखेको थिएँ र त्यहाँ मैले भिजिट गर्न चाहिँ मैले उहाँहरू सरलाई वडाको तर्फबाट गाडी भाडा होइन, खाजा विद्यालयले होइन, विद्यालयले गरेर हामीले तपाईँहरूलाई त्यहाँ भिजिट गराएको थियौँ। त्यो खालको मेलामा हामीले त्यो प्रदर्शन गर्ने, हामीले यहाँका महिला समूहहरूलाई पनि त्यो भिजिट गराउने लक्ष्य राखेका छौँ र आगामी दिनहरूमा महिला उत्पादन गरेका महिलाहरूले पनि ती बजारमा त्यहाँ बसेर बिक्री गर्ने त्यो प्रतिस्पर्धा त्यहाँ बिक्री गर्न उहाँ पढेका रहेछन्, अवसर त नलिएको रहेछन् हो कि होइन? तसर्थ अवसर नलिएको रहेछ। अनि हामी भन्छौँ मेरो पालामा पढाइ थिएन, मेरो बुवाले मेरो पालामा पढाइ थिएन भन्थे। अनि अहिले चाहिँ 3 कक्षामा बच्चा बोकेर नागरिकता बनाउन आउनेलाई पनि पढाइ मेरो पालामा पढाइ थिएन भन्न मिल्ला त? मिल्दैन नि त। त्यस कारण चाहिँ हामीले प्रयोग नगरेका हौँ। यो नगर्नको लागि मैले अघि नै कुरा गरेँ, यदि यी कुराहरूमा तपाईँ जोडिनु भयो भने तपाईँहरूको पुरा हुँदै छैन। म अहिले 15 वर्षको उमेरमा मदिरा किन्न जाने, त्यो पेसामा लाग्ने र 20 वर्षभन्दा घटीमा उमेरमा बिहा गर्न थाल्नु, बिहा गरेर लाग्नु भने तपाईँको उद्देश्य पुरा हुँदैन। तसर्थ मैले यो हरेक पटक हरेक कार्यक्रममा तपाईँहरूको माझ चाहिँ यो मैले जोड्ने गरेको छु। र अर्को कुरा मैले तपाईँहरूलाई पटक पटक के भन्ने गरेको छु भने पक्कै तपाईँहरूको एउटा उद्देश्य र अभिभार बोकेको यही तपाईँहरू नै मध्येबाट भोलि डाक्टर हुनेछ, तपाईँहरू मध्येबाट इन्जिनियर हुनेछ, तपाईँहरू मध्येबाट प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू मध्येबाट सांसद हुनुहुन्छ, तपाईँहरू मध्येबाट वडा सदस्यदेखि गाउँपालिका अध्यक्ष हुनुहुन्छ भन्ने मैले आशा बोकेको छु। त्यो आशा हामीले गरेको आशाको परिकल्पना, फेरि यो आशाको परिकल्पना अघि मैले भनेको कुराहरू जोडियो भने पनि त्यो असफल हुनेछ। यो आशाको परिकल्पना गर्न तपाईँले त्यो त्याग र तपस्यामा तपाईँहरू लाग्नुभयो भने पक्कै रूपमा तपाईँहरू यही ठाउँ यही गाउँबाट तपाईँहरू मध्येबाट देशको प्रधानमन्त्री हुनेछ, तपाईँहरू मध्येबाट देशको पार्टीका अध्यक्षहरू हुनुहुन्छ। चाहे केपी शर्मा ओली पनि एउटा एक जस्तै गाउँबाट जन्मिएर तिनी पनि एउटा पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री भएका हुन्। त्यसर्थ सबै यही जोडिने क्षेत्र भएको हुनाले म तपाईँहरूलाई यो शुभकामना के दिन चाहन्छु भने र तपाईँहरूले आफ्नो कर्म चाहिँ राम्रोसँग गर्दै जानुहोस्, समाज बनाउनुहोस्। समाजका वरिपरिहरूमा बिग्रिएका विकृतिका कुराहरूलाई तपाईँहरू त्यसलाई एउटा समूह मिलेर त्यसलाई अन्त्य गर्दै जानुहोस् र समाज परिवर्तन गर्दै जानुहोस् र आगामी भविष्यहरू सुनिश्चित छ। यो सुनिश्चित भविष्य तपाईँहरूले पक्कै रूपमा भोलि सुनौलो रूपमा परिणत गर्नुहुनेछ। यो तालिमको उद्देश्य पनि तपाईँहरूले यो सुनौलो अवसरलाई प्रयोग गरेर तपाईँहरूका यी वस्तुहरूलाई भरेकोलाई प्रयोग गर्नुहुनेछ। म पनि तपाईँहरू जस्तै यसै विद्यालयमा पढेका हिजो सानो विद्यार्थी हुँ। अहिले पो म यही विद्यालयमा आएर अहिले आएर मैले यस तपाईँहरूमाझ बोल्ने, तपाईँहरूमाझ एउटा केही कुरा राख्ने भएको छु। पक्कै रूपमा तपाईँहरूले त्यो अभिभार बोक्ने हुनेछ भन्ने मैले आशा राखेको छु।